त्यसै गरी हाम्रो आजको म्याचमा एम्बुलेन्सको सुविधा प्रदान गरिदिनु भएका म चिरिकाजी महर्जनज्यूलाई पनि अगाडि मञ्चमा आई आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो आजको यस कार्यक्रममा शान्ति र सुरक्षामा महत्त्वपूर्ण योगदान पुर्याइदिनु भएका हाम्रो नेपाल प्रहरीका प्रतिनिधिज्यूलाई पनि म अगाडि मञ्चमा आई आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो खेललाई निष्पक्ष रूपमा सञ्चालन गर्ने हाम्रो यस टुर्नामेन्टका रेफ्रीज्यूलाई पनि म अगाडि मञ्चमा आई आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म यस कार्यक्रमका कोअर्डिनेटर, यस आयोजक क्लबका कोअर्डिनेटर र यस टुर्नामेन्टका कोअर्डिनेटर निकेश महर्जनज्यूलाई पनि अगाडि मञ्चमा आई आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको कार्यको समापन भएसँगै अब हामी आजको फाइनल खेलको औपचारिक सुरुवाततर्फ अगाडि बढ्नेछौँ। त्यसको लागि म हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि कृष्ण हरि महर्जनज्यूलाई मैदानमा गई हाम्रो म्याचको आसन ग्रहणको कार्य समापन भएसँगै अब हामी कार्यक्रमलाई अगाडि बढाउँदै मञ्चमा पाल्नुभएका सम्पूर्ण अतिथिहरूलाई सम्मान गर्ने क्रममा खादा उडाइदिनु हुन म यस आयोजक क्लबका भोलिन्टियर श्रेया महर्जनज्यूलाई अगाडि आई खादा लगाइदिनु हुन म अनुरोध गर्दछु। हाम्रो दुवै भोलिन्टियर श्रेया महर्जनज्यूलाई हाम्रो अतिथिहरूलाई खादा लगाइदिनु हुन म अनुरोध गर्दछु। सबैले ताली बजाइदिनु होला। धेरै धेरै धन्यवाद छ हाम्रो दुवै श्रेया महर्जनज्यूलाई।
यहाँबाट नराखेको होइन,
खादा उडाउने कार्यक्रमको समापन सँगसँगै अब हामी राष्ट्रप्रतिको सम्मान र गौरव व्यक्त गर्दै हामी राष्ट्रगानतर्फ लाग्नेछौँ र म यसै गरी राष्ट्रगानमा सहभागी भइदिनु हुन यहाँ उपस्थित सबै महानुभाव, खेलाडी र दर्शकवृन्दहरूलाई हार्दिक अनुरोध गर्दछु।
सबैजना लाइभमा बस्नेहरू पनि उठिदिनु होला।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका।
सबैजनालाई। यसै क्रममा अब हामी आजको फाइनल खेलको औपचारिक सुरुवाततर्फ अगाडि बढ्नेछौँ र म हाम्रो फाइनलिस्ट दुवै टिमका खेलाडीहरूलाई मैदानतर्फ लागिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी म हाम्रो यस कार्यक्रमका अतिथिहरूलाई पनि मैदानमा गइदिनु हुन म अनुरोध गर्दछु र त्यसको लागि म फेरि पनि म हाम्रो प्रमुख कृष्ण हरि महर्जनज्यूलाई मैदानमा हाम्रो बललाई रेफ्रीज्यूलाई हस्तान्तरण गरी आजको फाइनल खेलको औपचारिक सुरुवात गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ओ राजीव, राजीव, ओ राजीव, ओ राजन, का बेस्ट अफ लक। आजको हाम्रो फाइनल गेम कोसिस भर्सेस नेवाज।
म हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथि कृष्ण हरि महर्जनज्यूलाई हाम्रो फाइनल म्याचको बल हाम्रो यस म्याचका रेफ्रीज्यूलाई हस्तान्तरण गरी आजको यस फाइनल म्याचको औपचारिक रूपमा सुरुवात गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ए भिडियोलाई खै के गर्ने हो? आजको हाम्रो फाइनल गेम अध्यक्षज्यूबाट आज बल हस्तान्तरण।
आजको हाम्रो फाइनल गेम कोसिस भर्सेस नेवाज केही बेरमै सुरु हुन गइरहेको छ। कृपया लाइभमा जोडिरहनुभएका सबैलाई हाम्रो कोसिस ग्रुपलाई लाइक साथै सहित
हाम्रो आजको फाइनल म्याच कोसिस भर्सेस नेवाज अब केही क्षणमै सुरु हुन गइरहेको छ।
आजको हाम्रो फाइनल गेम कोसिस भर्सेस नेवाज केही बेरमै सुरु हुन गइरहेको छ। कृपया लाइभलाई सक्दो सेयर गरिदिनु होला।
दुवै टिमका कप्तानले ह्यान्डसेक पनि गरिसक्नु भइसकेको छ र यसैको साथ हाम्रो आजको फाइनल म्याच र पाँचौं सुनाखरी 27 वडा अध्यक्ष कपको अन्तिम म्याच लगभग सुरु भइसकेको छ। हाम्रो आजको म्याच एकदमै इन्ट्रेस्टिङ रहेको छ। हाम्रो एउटा टिममा साइलाको छोरा रहेको छ किप्परमा भने अर्को टिममा रहेको छ कान्छाको छोरा किप्परमा। दुवै दाजुभाइहरू आज किप्पर बस्दै हुनुहुन्छ यस खेलमा।
साइलाको छोरा माइलाको छोरा।
दुवै दाजुभाइहरू एकदमै राम्रो किप्पर हुनुहुन्छ र उहाँहरूले आफ्नो म्याचहरू एकदमै दमदार सुरु पनि गर्नुभएको छ दुवै किप्परले।
हजुर, एउटै फ्यामिलीको भन्नाले बाजे एउटै, बा ड्याडीहरू चाहिँ फरक छ। अस्ति हाम्रो पनि त्यस्तै पऱ्यो नि सर, त्यो हाम्रो झ्वाम छ नि क्याप्टेन, उसको त्यो ट्याकल हानेको
म आज हाम्रो यस फाइनल म्याचमा जोडिनु हुने दर्शकवृन्दहरूलाई भन्न चाहन्छु, हाम्रो यस म्याचको स्कोर हाम्रो सब्सटिट्युसन बोर्डको मार्फतबाट देखाइएको छ।
काका चाहिँ छोरा चाहिँ दाजुभाइको।
हाम्रो हरियो रङमा रहेको छ कोसिसको स्कोर भने हाम्रो रातो रङमा रहेको छ नेवाजको स्कोर। उहाँको सर्ट र यस गोल किकका साथ म्याच सुरु भएको छ।
अलिअलि कराउनै परेन यो आज त।
आज पनि खेलाडीहरूले पक्कै पनि बललाई चन्द्रमामा पुर्याउने नै छन्, त्यो हामीले हेर्न बाँकी नै रहेको छ।
आजको हाम्रो फाइनल गेम कोसिस भर्सेस नेवाज। ए
प इजी राजन मिला, राजन मिला, उडा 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 उडा, जा जा जा, बिगार बिगार,
ओ बल खोज्दैछु, बल खोज्दैछु,
आइज आइज आइज, निर्मल त्यहाँ निर्मल, बिगार बिगार बिगार, हो
एकदमै राम्रो पास उहाँको खेलाडीले र नेवाजको खेलाडीले बल खोज्न सफल हुनुभएको छ। एकदमै राम्रो ट्याकल हो उहाँको।
नाइस केटा, नाइस, मिल्या मिल्या, निर्मल त तेरै होलमा, ए ए मोटे
कोसिसको टिम हाम्रो लिग म्याचमा टप बनाएर क्वालिफाई गर्नमा प्रवेश हुनुभएको छ। नेवाज एकदमै राम्रो सर्ट गरेको थियो, एकदमै फेरि पनि बबाल सेभ।
राम्रो सेभ गरेका छन् हाम्रा कोसिसका किपरले।
उहाँले बललाई क्लियर गरिदिनु भएको छ।
यसो फेरि अनचुनाव
अहिले बल चलाउने पालो रहेको छ नेवाजको। एकदमै राम्रो पास राजीव दाईले र उहाँले बल गुमाउनु भएको छ। र अब बल चलाउँदै हुनुहुन्छ कोसिसका कप्तान सचिन। उहाँको लङ पास र किपरको फेरि पनि बबाल वान ह्यान्डेड सेभ। एकदमै राम्रो ट्याकल कोसिसका खेलाडीहरूद्वारा। उहाँको चिप्लिएर उहाँले बललाई समेटिदिनु भएको छ र ह्यान्डबल को निर्णय दिनुभएको छ हाम्रो रेफ्रीज्यूले।
ह्यान्डबल भएको छ।
सिटीमा खेल्ला
यसै गरी फ्री किक पाउनु भएको छ हाम्रो कोसिसको टिमले। फ्री किक लिनु हुँदैछ कोसिसका आशिष भाइ। उहाँ यस फ्री किक लिएर मेसी बन्नुहुन्छ कि रोनाल्डो बन्नुहुन्छ, हामीले हेर्न बाँकी नै रहेको छ। उहाँको फ्री किक
Goal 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 goal. कोसिसले आफ्नो गोल खातामा लेखिसकेका छन्।
एकदमै दमदार फ्री किक रहेको थियो। मेसीले सायद उहाँ गइसकेर हुनुपर्छ फ्री किक लिनलाई। एकदमै अन्तर्राष्ट्रिय लेभलको फ्री किक र पहिलो गोल कोसिसको लागि।
भाइ
र त्यसै गोलका साथ हालैमा स्कोर रहेको छ कोसिस 1 नेवाज 0।
राजीव राजीव
उहाँको पास फेरि पनि चान्स र फेरि पनि बल लाइन बाहिर।
राजीव राजीव स्पेस, राजीव स्पेस,
उहाँको पास सिधै किपरको हातमा। एकदमै राम्रो पास सञ्जयलाई, उहाँसँग चान्स रहेको छ, फेरि पनि राम्रो पास, फेरि पनि चान्स रहेको छ कोसिससँग र उहाँको सर्ट र एकदमै राम्रो ब्लक गर्नुभएको छ नेवाजका खेलाडीहरूले। आज दुवै टिम कुनै टिम फर्ममा देखिनुहुन्छ।
आइ आइ फिटनेस, आइ राजु,
कर्नर, यस म्याचको पहिलो कर्नर कोसिसको लागि। उहाँको पास दिने प्रयास फेल भएको छ र बल सजिलै किपरको हातमा। सोहेलले आफ्नो स्किलको फुल अन प्रदर्शन गर्नुहुन्छ र राम्रो पास रहेको छ। सोहेलले उहाँले गोल नै अपर्च्युनिटी मिस गर्नुभएको छ आफ्नो टिमको लागि।
निर्मल निर्मल त्यसको रन हेर है, रन हेर, बिगार
दुवै टिमसँग
ए
मिस गर्ने चान्स धेरै नै रहेको छ र फेरि पनि बल चलाउने पालो कोसिसको। आजको यस खेलमा चान्स मिस गर्नु भनेको टुर्नामेन्ट जित्ने चान्स मिस गर्नु बराबर नै रहेको छ।
हाम्रो पिकेश भाइले राम्रो प्रेडिक्ट गर्नुभएको छ।
बल क्लियर,
पिकेश भाइको कतिको मिल्दो रहेछ प्रेडिक्ट हेरौँ।
राम्रो बल लिनुभएको छ कोसिस खेलाडीहरूले। उहाँको सर्ट र सालिमले त्यो सर्टलाई ब्लक गरिदिनु भएको छ।
फेरि पनि राम्रो पास, तर त्यो पास सिधै लाइन बाहिर। आज हाम्रो यस फाइनल म्याचमा सपोर्टरहरूको पनि कमी रहेको छैन। दुवै टिमको सपोर्टर कलरफुल भरेको हामीले देख्न सकिन्छौँ। एकदमै राम्रो पास, चान्स, तर रोजले
राम्रो चान्स आएको थियो हाम्रो कोसिसका भाइलाई, तर
राम्रो सेभ रहेको थियो। बल चलाउँदै हुनुहुन्छ अहिले नेवाजका खेलाडीहरू। निर्मल दाईले राजको पास गर्ने प्रयास गर्नुभएको थियो, तर कोसिसका खेलाडीहरूको एकदमै राम्रो ट्याकल। बल उहाँले दुई खेलाडीलाई छलाएर बल लानुभएको छ। फेरि पनि उहाँको सर्ट र फेरि पनि कान्छा भाइको एकदमै राम्रो सेभ रहेको छ, दमदार सेभ गर्नुभएको छ कोसिसका किपर समीपले। कर्नर कोसिस नेवाजको लागि र कोसिसले अहिले एकदमै धेरै प्रेस गर्दै हुनुहुन्छ। राम्रो डिफेन्सिभ स्किल देखाउनु भएको छ नेवाजको टिमले। नेवाजका म्यानेजर जेसर पनि एकदमै फर्ममा देखिनुहुन्छ आजको यस म्याचमा। रोजको सर्ट फेरि पनि सिधै नक्कु खोलातिर हान्नु भएको छ उहाँले सर्ट।
ए रन
उहाँको लङ पास सिधै रेफ्रीज्यू। उहाँको पास तर एकदमै राम्रो क्लियर बललाई फेरि पनि एकदमै राम्रो ब्लक। बल चढ्ने पालो रहेको छ कोसिसको। पास एकदमै राम्रो पास रहेको छ ब्रिटिसलाई, तर उहाँले बललाई लाइन बाहिर उठाइरहनु भएको छ। अहिले बल चलाउने पालो नेवाजको रहेको छ। एकदमै राम्रो ब्लक, बललाई एकदमै राम्रो ब्लक गरिदिनु भएको छ ब्रिटिसले। दाइको सर्टको प्रयास, तर उहाँले हेडिङ पनि गर्नुभएको थिएन।
राम्रो हेडिङ पास आएको थियो नेवाजका राजन महर्जनले राम्रो पास दिएको थियो, तर आजको हाम्रो फाइनल गेम स्कोर रहेको छ कोसिस 1 नेवाज 0।
बललाई पोजिसन भने उहाँले दिन सक्नु भएन। बल चलाउने पालो फेरि पनि कोसिसको। उहाँले पास लिएको छ। बल गुमाउनु भएको छ। ब्रिटिसको एकदमै राम्रो प्रयास उहाँले चलाउने सोहेललाई बल चलाउने पास लगाउनु भएको तर कोसिसको खेलाडीले बल खोज्न सफल। आशिष दाईको पास, रोजको सर्ट र फेरि पनि बल लाइन बाहिर। हाम्रो नयाँ जोडिनु हुने म दर्शकवृन्दलाई भन्न चाहन्छु, हाम्रो यस म्याचको स्कोर सब्सटिट्युसन बोर्डको मार्फतबाट देखाएको छ। हाम्रो हरियोमा रहेको छ कोसिसको स्कोर भने रातोमा रहेको छ नेवाजको स्कोर र हालैमा स्कोर रहेको छ कोसिस 1 नेवाज 1। उहाँको एकदमै राम्रो ब्लक, बल त्यसै गरी लाइन बाहिर उडाइदिनु भएको छ र अहिले बल चलाउने पालो रहेको छ कोसिस नेवाजको।
के गम्भीर
राजन दाईलाई कोसिसका कप्तान शालिङले एकदमै राम्रो बल क्लियर गरिदिनु भएको छ। अहिले निर्मल दाई चलाउँदै हुनुहुन्छ नेवाजको लागि। राम्रो पास, राम्रो पास, राजन दाईसँग एकदमै राम्रो चान्स रहेको थियो तर फेरि पनि उहाँले एकदमै गोल्डन अपर्च्युनिटी मिस गर्नुभएको छ। शालिङको एकदमै राम्रो ब्लक। तपाईँहरूले साउलिन सकर सुन्नु भएको होला, तर आज तपाईँहरूले शालिङ सकर देखिराख्नु भएको छ। राम्रो ब्लक र फेरि पनि चान्स रहेको छ। बल अहिले निर्मल दाईसँग, फेरि पनि चान्स, तर कोसिसका सचिन दाईले एकदमै पहिलो गोल मिस गरिदिनु भएको छ। यो फल दिनुभएको छ रेफ्रीले।
एक गोल।
अहिले फ्री किक चलाउँदै हुनुहुन्छ नेवाजका राजन दाई। उहाँको एकदमै राम्रो पास छ अहिले, फेरि पनि राम्रो ब्याक पास, फेरि पनि सालीलाई एकदमै राम्रो पास, फेरि पनि सट, एकदमै राम्रो ब्लक रोजतर्फ। अहिले पनि आशिष दाई एकदमै राम्रो प्रकारले बल फ्लिकिङ हुँदैछ। एकदमै राम्रो पास दिनुभएको थियो नेवाजको सालीले।
कमेन्ट हो जाइकिनु या जे आज एकदमै फर्ममा हुनुहुन्छ, फर्ममा।
फेरि पनि ब्याक पास, राजन दाईको लङ सट प्रयास, तर पहिले 10 इन्च अघि गोल गर्न बचेको छ। एकदमै राम्रो प्रयास रहेको थियो नेवाजका राजन दाईको। अहिले बल चलाउँदै हुनुहुन्छ निर्मल दाई। निर्मल दाईको मिस पास रह्यो, फेरि पनि लङ सटको प्रयास, तर किपरको एकदमै सजिलो सेभ। राम्रो पास निर्मल दाईलाई, फेरि पनि आफ्नो स्किल प्रदर्शन गर्दै, फेरि पनि बल नेवास हातमै, तर सचिनको एकदमै राम्रो ट्याकल, बल अहिले कोसिससँग रहेको छ। राम्रो चान्स, फेरि पनि राम्रो डिफेन्स गर्नुभएको छ नेवाजका सालिङले। राजन दाईसँग बल रहेको छ, फेरि पनि राम्रो पास दिने प्रयास, तर अफसोस त्यहाँ बल दिनको लागि कोही पनि खेलाडी उपस्थित थिएन।
हो मिडिला
राम्रो पास राजन दाईलाई,
सोहेल जान पोस्टमा।
राजन दाईसँग रहेको छ बल। सचिनको राम्रो बल क्लियर। दामीसँग एकदम राम्रो चान्स रहेको थियो र रोजको सट फेरि पनि बल क्लियर हान्नुभएको छ उहाँले त्यो सटलाई। निर्मल दाईसँग पास, उहाँले बललाई रोक्नु भएको छ। अहिले कोसिसमा रहेको छ बल, उहाँको मिस पास, फेरि पनि आशिष दाईको सट, फेरि पनि 10 मिटर बाहिर हानिदिनु भएको छ उहाँले बललाई।
आजको हाम्रो फाइनल गेम कोसिस भर्सेस नेवाज, कोसिस 1 नेवाज 0।
अहिले राजन दाई बल चलाउँदै हुनुहुन्छ। रोजको सट, फिनिसिङ पास एकदमै राम्रो, तर सालिङको फेरि पनि राम्रो डिफेन्स।
लाइभमा जोडिनु हुने सबैले हाम्रो लाइभलाई सक्दोभन्दा सक्दो धेरै नै सेयर गरिदिनु होला।
ए राजेव जो कृष्ण जो ए कृष्ण
फेरि एकदमै राम्रो सट, तर उहाँले दिनुभएको छ स्टम्पलाई।
Go, Raswar, your man, easy, easy, easy. मिला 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 मान्छे।
बल रहेको छ नेवारको टिमसँग, उहाँको सट, तर
Check, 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 check.
बल अहिले कोसिसतर्फ।
फेरि पनि उहाँले बललाई आउट बनाइदिनु भएको छ।
जा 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 राजीव, राजीव जा राजीव। ओ साली हो।
राम्रो पास रहेको थियो।
Nice run.
उहाँले फेरि पनि बललाई लाइन बाहिर गरिदिनु भएको छ।
Man on, man on, man on.
फेरि पनि बललाई नेवाजकै साथमा एकदमै राम्रो पास राइसलले राइसलको सट
Rajiv. Nice, nice. One more.
Goal हुन भने असफल हुनुभएको छ उहाँ।
ए ए ए यो तेरो, यो तेरो, यो तेरो। हेडिङ they, heading they, heading they. हान्दे, हान्दे, हान्दे।
फेरि पनि बललाई प्रेस गर्दै हुनुहुन्छ नेवाजका टिमले।
ए ए ए रन गर्न नदे, रन गर्न, टर्नै गर्न नदे। हेडिङ।
फेरि पनि राम्रो पास, फेरि पनि चान्स, तर एकदमै राम्रो बल क्लियर गरिदिनु भएको छ। एउटा राम्रो सट, फेरि पनि क्लियर, फेरि पनि पास, एकदमै राम्रो क्लियर गरिदिनु भएको छ नेवाजको टिमलाई। दोस्रो गोल आउने सम्भावना रहेको थियो तर कोसिसको टिमलाई।
Nice, nice.
Heading हानेर उहाँले बललाई क्लियर गरिदिनु भएको छ।
बल आउँछ, बल
राइसलको पास, कृष्णले बललाई लुज गर्नुभएको छ। फेरि पनि नेवाजले कर्नर मौका पाउनु भएको छ। यस कर्नरबाट गोल गर्ने उहाँहरूको प्रयास गर्नुभएको छ।
ए पोस्ट खाली, ए बिगार्न।
नेवाजको कर्नर पास, राम्रो हेडिङ प्रयास गर्नुभएको
हान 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 निर्मल। निर्मल तेरो तेरो। जा जा जा, केही भएको छैन।
तर एकदमै राम्रो ट्याकलिङ नेवाजको टिमले गरेको छ।
राम्रो प्रयास आएको थियो तर गोल हुन सफल।
आजको फाइनल म्याच ट्रोफीको लागि निम्ति सिधै ट्रफीको लागि हुनेछ यो फाइनल म्याच। एकदमै राम्रो प्रेस, तर अफसोस उहाँले बल गुमाउनु भएको छ।
गाइस, एकजना मात्र उभिदिनु हो।
राम्रो फेरि पनि पास, फेरि पनि हेडिङ गर्ने प्रयास रहेको थियो उहाँको, तर रेफ्रीले एकदमै राम्रो फेरि पनि बललाई राम्रो क्लियर गरिदिनु भएको छ।
हेडिङ।
फेरि पनि बललाई अगाडि बढाउँदै हुनुहुन्छ। उहाँको क्रस,
राम्रो सट हानेका थिए ब्रिटिस भाइले तर किपरले समातेका छन्।
एकदमै राम्रो सेभ उहाँले कन्ट्रोल गर्ने प्रयास
राम्रो सेभ गरेका छन् हाम्रा नेवाजका किपरले।
राम्रो हुनुभएको थियो। राइसलसँग रहेको छ बल, उहाँको पास पास हुन सक्नु भएन। फेरि पनि ब्रिटिसको क्रस दिने प्रयास, बल उहाँले लाइन बाहिर खेलिदिनु भएको छ। फेरि पास तर उहाँको बलसँग कन्ट्याक्ट नहुनुको कारण उहाँले बललाई गोलसम्म दिन सक्नु भएन।
राम्रो फ्री बल आएको थियो तर फ्रेममा पार्न सक्नु भएन।
फेरि पनि राम्रो क्लियर, पक्कै पनि एकदमै राम्रो प्रयास रहेको थियो। हाल फिलहालसम्म कोसिसले एक गोलको लिडका साथ यस म्याचलाई लिड गर्दै हुनुहुन्छ।
ए राजु, ए राजेश, राजेश, एकजना एकजना एकजना। हेर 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 भनिरहेको छु।
कर्नर, फेरि पनि एकदमै राम्रो चान्स क्रिएट भएको थियो।
पछि औँला, पछि औँला, निर्मल, पछि औँला। निर्मल होला, ऊ पछि आउँ। टुकी रन कि ला, टुकी रन कि ब्यावा, वाइडेवा।
रोहनले बल क्लियर गरिदिनु भएको छ।
निर्मल, भन्छ गेम रिडिया
सिधै बललाई लाइन बाहिर हानिदिनु भएको छ नेवाजको किपरले।
निर्मल। ए राजीव, राजीव,
Kosis 1, Newas 0.
अगाडि बढेर बल फेरि कृष्णको राम्रो पास रहेको थियो, तर फेरि पनि राम्रो बललाई क्लियर गरिदिनु भएको कोसिसका खेलाडीले। रोहनको पास कृष्णलाई, कृष्णको पास विश्वलाई, तर उनले बल गुमाउनु भएको छ। निर्मल चलाउँदै हुनुहुन्छ बललाई। फेरि पनि राम्रो पास रह्यो सरको। फेरि पनि बललाई एकदमै राम्रो स्लाइड हानेर बललाई अगाडि बढ्नबाट बचाउनु भएको छ कोसिसका साथीले।
गेम बाला।
राम्रो क्लेभर ब्याक पास रह्यो, एकदमै राम्रो चान्स हुनेवाला थियो सायद कोसिसका खेलाडी विकेशले एकदमै राम्रो
Half time and the score is Kosis 1, Newas 0.
र हालसम्ममा कोसिसले एक गोलका साथ यस गेमलाई लिड गर्दै हुनुहुन्छ।
Half time भएको छ। आजको हाम्रो फाइनल गेम हेर्न धेरै नै it's half time. जे दाइ इन्टरभ्यू लिनु मिलन दाइ। ओके, अब लाइभ सकेपछि अहिले इन्टरभ्यू लिउँला अहिले एकछिनमा।
जे दाइ इन्टरभ्यू लिने होइन।
कमेन्ट मिलन दाइ कति कति राम्रो
कति मिनट हो?
गेम सकेपछि जे दाइसँग एउटा
5 मिनट।
गेम सकेपछि जे दाइसँग एउटा इन्टरभ्यू चाहिँ।
इन्टरभ्यू चाहिँ हुनु पर्यो लाइभमा। Okay Ashish bro, okay, don't worry, we will do it. Half time सकिएको छ। हाफ टाइम सकेको छ।
र यसै गरी पहिलो हाफ समाप्त भइसकेको छ र दोस्रो हाफको खेल सुरु भइसकेको छ।
सेकेन्ड हाफ सुरु भइसकेको छ।
राय सरको सर्ट
राजु पछाडि, राजु पछाडि, धेरै अगाडि
बललाई पोस्टभित्र राख्न सफल हुनु भएन, बल गुमाउनु भएको छ। बाबुको एकदमै राम्रो क्लियर प्रयास, सकिने बल गुमाउनु भएको छ। यसरी पास
प्रयास तर गोल हुन असफल।
अवसर नेवासको टिमले गुमाउनु भएको छ। एकदमै गोल्डन चान्स रहेको थियो उहाँहरूले गोल हान्नुको लागि, उहाँले त्यो चान्स मिस गर्नुभएको छ। फेरि पनि पास र रोजको एकदमै राम्रो क्लियर र यो गोल किकको लागि गएको छ यो बल। रोहनको पास, फेरि पनि एकदमै राम्रो पास र सर्ट बलले पनि बल पोस्टबाट बाहिर, पोस्टबाट। रोहनको पास र ह्यान्डबल, सायदले बललाई उहाँ सायद खेलेको उहाँले बललाई ट्याक्कै सिधै हातले छोइदिनु भएको छ र उहाँले पाउनु भएको छ येलो कार्ड।
ह्यान्डबल, येलो कार्ड,
फेरि पनि कोसिसको टिमले पेनल्टी, सायद पेनल्टी पाउनु भएको छ। उहाँले सुनिराख्नु भएको छ खेलाडीले, तर डिबक्सभन्दा बाहिर छोड्नु भएको हो। यस म्याचमा रेफ्री डिसिजनले पेनल्टी डिसिजन, यसै गरी कोसिसको टिमले पेनाल्टी पाउनु भएको छ।
पेनाल्टी भएको छ। गोल! राम्रो राम्रो सट हानेका छन्।
पेनाल्टी पछि हेरौँ स्कोर रहेको छ कोसिस 2, नेवास 0। बाबुको एकदमै राम्रो पेनाल्टी रहेको थियो। उहाँले आफ्नो टिमलाई गोल दिन सफल हुनुभएको छ त्यो पेनाल्टीको मार्फतबाट। फेरि पनि नेवास एकदमै राम्रो प्रयास। फेरि पनि एकदमै राम्रो आशिष एकदमै राम्रो क्रस गर्नुभएको छ सचिनलाई। राम्रो पास सञ्जयलाई, पास सचिनलाई, सचिनको पास दिने प्रयास तर गोल फेरि पनि रासोसँग चान्स र फेरि राम्रो ब्लक सचिनको। सचिनले बललाई क्लियर गरिदिनु भएको छ आफ्नो टिमको टिमलाई गोल फेरि पनि राम्रो पास कृष्णसँग, कृष्णको सर्ट र उहाँले सायद फल गर्नुभएको छ। डल्लै कोसिसको किपरलाई उहाँले हालिदिनु भएको छ। सायद दुवै खेलाडी अहिले इन्जर्ड पनि हुनुहुन्छ। उहाँले समीरसँग चार्ज गर्दै हुनुहुन्छ। कोसिसका किपर समीर सायद अहिले इन्जर्ड देखिनुहुन्छ।
फल भएको छ। कोसिसका किपरलाई फल हानेका छन् नेवासका खेलाडीले। ए उहाँ
मेडिकल टिम कृपया उहाँका गइदिनु होला।
कोसिस लाभांश थापा स्कोर चाहिँ अहिलेसम्मको हाम्रो कोसिस 2 नेवाज 0।
कोसिसको गोलकिपर अहिले उठ्नु भइसकेको रहेको छ र फेरि पनि गेम सुरु।
ए जो
उहाँको पास ब्रिटिसलाई एकदमै राम्रो पास, फेरि पनि चान्स र राम्रो ब्लक।
ए
पास दिने प्रयास, सोहेललाई पास दिनुभएको छ, सोहेलले बल खुवाउनु भएको छ। फेरि पनि बल बाबुले कोसिसको
सोहेल खाली नबस है सोहेल।
बाबुको साथमा रहेको छ बल। कोसिसको आशिष भाइलाई र उहाँले बल सिधै लाइन बाहिर हालिदिनु भएको छ।
दामी राजु दामी।
रोहनको पास, राम्रो हेडिङ बल क्लियर, हेडिङ
मोटे मोटे मोटे
बल क्लियर गरिदिनु भएको छ र सजिलै बल किपरको हातमा। फेरि पनि रोहनसँग पास बल त लानु भयो, तर अफसोस त्यहाँ कोही पनि खेलाडी उपस्थित थिएन गोल हान्नको लागि। सालिमसँग पनि रहेको बल, सालिमको पास, राइससँग बल, एकदमै राम्रो पास, उहाँको सर्ट आउने चान्स, तर फेरि पनि अझै चान्स रहेको छ, तर उहाँले बल पाउनु भएको छ। सुमिरको द्वारा बल क्लियर।
सोहेल तल
एकदमै राम्रो पास, फेरि पनि सोहेलसँग बल, तर उहाँले बललाई कन्ट्रोल गर्न सक्नु भएन। फेरि पनि गोल किकको लागि रहेको छ र अहिले बल कोसिसको अर्को हातमा रहेको छ। पास दिनुभएको छ, लङ पास सचिनलाई, एकदमै राम्रो पास तर एकदमै राम्रो ट्याकल बल खोज्न सफल हुनुभएको छ नेवाजको खेलाडीले। उहाँको बलमा अगाडि बढाउनुहुनेछ, एकदमै राम्रो बल क्लियर गरिदिनु भएको छ कोसिसका सचिनले।
ए पाइन्छ मिर्गिला पाइन्छ।
एकदमै राम्रो ब्लक चान्स, फेरि पनि एकदमै
कर्नर राम्रो सट हानेका थिए तर किपरले सेभ गरेका छन्।
बचाएर
धन्यवाद।
राम्रो पासले प्रयास, तर किपरको बल बल भएको छ। उहाँले बाबुले बल फेरि पनि बल एकदमै
राम्रो पास दिएका थिए बाबुल भाइले तर ब्रिटिसले राम्रोसँग हान्न सकेनन्।
जान पोस्टमा ए सालिङ वा
फेरि पनि बल नेवाजकै साथमा। सचिनको फेरि पनि एकदमै
या वा वा वा
सालिमको लङ पास, एकदमै राम्रो लङ पास, तर उहाँले बललाई लाइन बाहिर पुर्याइदिनु भएको छ।
Done done, come on guys.
फेरि पनि बल सचिनसँग चान्स रहेको छ, उहाँको पास एकदमै राम्रो पास,
Press press press.
कोसिसले पास दिनुभएको छ। फेरि पनि चान्स त आएको नै थियो कोसिसको लागि।
के हेरेर बसेको के हेरेर बसेको
एकदमै राम्रो लङ पास राजुलाई, तर फेरि पनि राम्रो बल क्लियर कोसिसको कप्तानद्वारा।
छा छा ए छा।
कोसिसको लागि सोहेल मैदानमा आउँदै हुनुहुन्छ।
फुटसल मिनाजम गेमे मर्न।
फेरि पनि राम्रो पास, रोजले
Player game! Player game! Player game!
उहाँको सर्ट र सर्टलाई रोकिदिनु भएको छ। फेरि पनि बल अगाडि बढाउँदै प्रयास, तर फेरि पनि सालीले बललाई ब्लक गरिदिनु भएको छ।
Nice, Sali, nice! Nice, nice! Hey, boys, player game! No pressure! Cool down and player game!
फेरि पनि एकदमै राम्रो प्रयास, तर बल कम्फर्टेबली किपरको हातमा।
Energy!
एकदमै राम्रो पास समीरको विकेटलाई, तर बल लाइन क्रस गर्नुभएको छ र बल खेल्ने पालो नेवासको। राम्रो राम्रो क्लियर। फेरि पनि बाहुनले दुईजना खेलाडीलाई छल्ने प्रयास, तर उहाँ असफल हुनुभएको छ। सर्ट आउनेवाला थियो रोजको। फेरि पनि एकदमै राम्रो बल क्लियर गरिदिनु भएको छ किपरले।
Man on, man on!
बललाई
छोटे!
राम्रो पछाडिबाट भागेर आउँदै उहाँले एकदमै बललाई राम्रो क्लियर गरिदिनु भएको छ।
छोटे!
एकदमै उहाँले बललाई पास दिँदै किपरलाई सिधै लाइन बाहिर पुऱ्याइदिनु भएको छ।
Change, change.
जर्सी गएर कोसिसको लागि पेनाल्टी मैदानमा आउँदै हुनुहुन्छ। फेरि पनि राम्रो क्लियर। फेरि पनि रोजको एकदमै राम्रो खेल उहाँ बललाई अगाडि बढाउँदै हुनुहुन्छ, तर सालीले एकदमै राम्रो बल थिच्नु भएको छ रोजको हातबाट।
Easy, swing. Nice swing. Nice, nice. छिटो, छिटो, छिटो! आम्चे ख, बिस्तारै मिटी। Two game, player game, player game!
बल आउने पालो रहेको छ कोसिसको।
Player game!
राम्रो बल घुमाउँदै उहाँले फेरि पनि विकेट
Go, go!
सचिनको shot,
Nice keeping! Nice keeping, nice keeping! Nice one! Nice keeping! Nice, go! Keeper, nice!
Save गर्नुभएको छ रोहनले।
ए, खाओस्।
तर उता सायद नेवासका खेलाडी इन्जर्ड हुनुभएको छ।
Man check, man check! Wait! Silent! Man check!
कोसिसको Corner
Rajiv, Rajiv! Quick, quick, Russell, quick!
पास गर्ने प्रयासमा, तर फेरि पनि खेलाडीले त्यसको खेल।
थोरै मित्र, थोरै मित्र। Man on, man on!
Pass सुनिललाई, फेरि पनि एकदम क्लेभर ब्याक पास। फेरि पनि बल नेवासकै साथमा, तर फेरि पनि सचिनले एकदमै राम्रो स्लाइड हानेर बललाई क्लियर गरिदिनु भएको छ। उहाँको लङ पास, तर सालीले एकदमै राम्रो बल क्लियर गरिदिनु भएको छ।
ल, सोहेल, ल। सोहेल, सोहेल, ल।
फेरि पनि
ए, साहिल, सँगै।
बल अहिले कोसिसको साथमा, रोजको सर्ट, तर राम्रो ब्लक।
ए, थोडा बल।
फेरि पनि बल कोसिससँगै,
Clear, clear.
तर उहाँले बललाई लाइन बाहिर पुऱ्याइदिनु भएको छ।
Hand, hand, hand.
Goal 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 goal. Kosis 3, Newaz 0.
Ready, ready, guys, come on.
ब्रिटिस भाइले राम्रो सट हानेका थिए, फ्रेममै दामी गोल हानेका छन्।
फेरि पनि राम्रो पास, फेरि पनि बाबुलसँग रहेको छ बल, तर राम्रो ट्याकल र बल पनि कोसिसको साथमा फेरि पनि बाबुलको सर्ट पास, तर एकदमै राम्रो बल गोल गर्नु भएको छ नेवाजको टिमले। बाबुललाई पास दिने प्रयास गरेको थियो तर उहाँले बल गर्न भ्याउनु भएन।
टाइम कति बाँकी छ थाहा हुँदैन हामीलाई, रेफ्रीलाई मात्रै थाहा हुन्छ। मनिक बाबु, लगभग धेरै टाइम छैन अहिले, लगभग सकिन लागिसक्यो।
एकदमै राम्रो बल खोज्नु भएको छ ब्रिटिसले। फेरि पनि दुई प्लेयरको बिच एकदमै राम्रो टक्कर, फेरि पनि उहाँको सर्ट अलिकतिले गोल गर्न असफल भएको छ। हाम्रो सालिमको सर्ट एकदमै राम्रो प्रयास रहेको थियो उहाँको।
Salin, one touch, good boy, one touch.
फेरि पनि सुजल मैदानमा आउँदै हुनुहुन्छ कोसिसको लागि। फेरि पनि हल्का फाउल गर्नुभएको छ रेफ्रीले, उहाँलाई येलो कार्ड पनि देखाइसक्नु भएको छ। कोसिसको ब्रिटिसले येलो कार्ड खानु भएको छ। अहिले बल परिवर्तन गर्दै उहाँले उहाँको पास दिने प्रयास, तर किपरले राम्रो सेभ गर्नुभएको छ। बल रहेको छ कोसिसको सुजल किपरको राम्रो पास सचिनलाई, उहाँले
ओ हो, राम्रो हेड सर हानेका थिए हाम्रो भाइले, कोसिसका भाइले, तर फ्रेममा परेन।
भएको गोल भएन र फेरि पनि समीर रेफ्रीले सजिलै उहाँको राम्रो सर्ट खेल्ने प्रयास,
बिस्तारै ढिलो ढिलो।
प्रयास असफल। उहाँले बल रहेको छ
आनन्द मिटी।
रहेको छ नेवाजको।
Distance, distance.
फेरि पनि राम्रो पास बाबुलाई, फेरि पनि राम्रो पास सुजललाई, सुजलले बल गर्न भइसक्नु भएन। राम्रो क्लियर पास दिने प्रयास तर उहाँले बल सिधै परेको छ। फेरि पनि सोहेललाई पास दिने प्रयास रहेको थियो। फेरि पनि चान्स र बल खुसबु, राम्रो प्रयास रहेको थियो कोसिसका सुजलको।
समीर,
कोसिसका सुजलले एकदमै राम्रो बललाई चलाउँदै प्रयास त राम्रै गर्नुभएको थियो, तर गोल गर्न उहाँले सक्नु भएन।
Samir, Samir, Samir change, Samir change, Samir change, Samir change, Samir change, Samir, Samir.
लागि मैदानमा आउनुभएको छ। फेरि पनि उहाँले राम्रो बललाई क्लियर गरिदिनु भएको छ कोसिसका खेलाडीहरूले।
Time done, time done.
Chance रहेको छ नेवाजसँग,
कस्तो खुट्टा राखेको, यस्तो खुट्टा राखेको हुन्छ?
किपरले एकदमै राम्रो सेभ।
सुचेन्ज्याउ, सुचेन्ज्याउ।
उहाँको पास
असो ठाउँ न, सुन ठाउँ न।
नेवाजको लागि कृष्ण मैदानमा आउँदै हुनुहुन्छ।
आसिने ढ्याक ढ्याक बल चलेन यार।
कृष्णको पास तर बल सिधै
रोज रोज बल्का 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 आनन्द।
सचिनले पास दिने प्रयास, फेरि पनि बल ब्रिटिसको हातमा, तर अलिकति पनि गोल दिन असफल हुनुभएको छ कोसिसका मध्ये। कोसिसका किपर यस टुर्नामेन्टकै हाइएस्ट गोल स्कोरर पनि हुनुहुन्छ। फेरि पनि एकदमै राम्रो चान्स रहेको थियो सोहेलसँग, उहाँले गोल भने हाल्न सक्नु भएन।
माखन माखन बोले ए कि पोस्टे पोस्टे माखन पोस्टे होला। पुका पुका थन्चो पुका। ए खाउस ए ब्रिटिश हो ब्रिटिश राजेश राजेश तो राजेश तो राजेश तो
सुन्दर राम्रो बल क्लियर गर्नु भएको थियो
खाउस।
र उहाँले एकदमै राम्रो चान्स रहेको थियो पास दिनको लागि, तर उहाँले हतारिनु भयो। फेरि पनि चान्स र फेरि पनि किपरले एकदमै राम्रो टाइमिङ गरेर बललाई गोल बनाउनु
Clear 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 clear. Oh, nice save, nice save. Run पछि।
यस म्याचमा कोसिसले अझै पनि 3 गोलका साथ लिड गर्दै हुनुहुन्छ। फेरि पनि चान्स जानु भएको छ र पास सुजनलाई एकदमै फेरि राम्रो पास, तर फेरि पनि किपरले एकदमै राम्रो प्रयास गरेर बललाई अट्काउनु भएको छ। कृष्णको सट र फेरि पनि बल लाइन बाहिर।
गर्न के गर्न सक्छस्?
एकदमै राम्रो पास छ सोहेलले, उहाँले कृष्णलाई पास दिन खोज्नु भएको थियो।
ए सुजन निस्कर निस्कर।
बल चलाउँदै हुनुहुन्छ कोसिसका युगल मर्दन। फेरि पनि राम्रो चान्स रहेको सेवासँग, तर लास्टले बल बढाउनु भएको छ। बाबुसँग रहेको छ बल, उहाँको प्रयास र एकदमै राम्रो तरिकाले बललाई अगाडि बढाउनु भएको थियो, तर उहाँले गोल भने गर्न सक्नु भएन। फेरि पनि बल सिधै लाइन बाहिर।
फाइनल गेम हो, एग्रेसिभ भइहाल्छ, के गर्नु, यस्तै हो गेम।
राम्रो बल क्लियर, राम्रो पास, राम्रो पास सोहेललाई।
Congratulation,
team कोसिस, उहाँले 3 गोलका साथ यस म्याचलाई जित्न सफल हुनुभएको छ।
congratulation Koshish team.
एकदमै दुवै टिमको एकदमै राम्रो प्रयास रहेको थियो, तर यस गेममा जित्न सफल भने हुनुभएको छ टिम कोसिस।
Koshish 3, Newaz 0।
नेवाजको पनि एकदमै राम्रो प्रयास रहेको थियो यस म्याचमा।
ए थन्केर।
दुवै टिमको एकदमै राम्रो प्रयास रहेको थियो, एकदमै दुवै टिमले राम्रो खेल प्रदर्शन गर्नुभएको थियो। र अहिले कोसिसका किपर समीर अडियन्स स्ट्यान्डमा गएर सेलिब्रेट गर्दै हुनुहुन्छ, आफ्नो सेलिब्रेसन पनि लिनुहुन्छ कोसिसका किपर समीर।
कङ्ग्रेचुलेसन कोसिस।
यस गेममा जित्न सफल कोसिस भए पनि जित्न मात्र ठुलो कुरो होइन। नेवाजका टिमले हार नमानिकन उहाँहरू फाइनलसम्म पुग्नु भएको थियो। उहाँलाई पनि फाइनलसम्म पुग्नु भएकोमा एकदमै धेरै धेरै बधाई रहेको छ। उहाँहरू पनि यस टुर्नामेन्टमा सेकेन्ड हुन सफल पनि हुनुभएको छ।
अब केही बेरमा हाम्रो सिल्ड डिस्ट्रिब्युसन पनि हुँदैछ। लाइभमा जोडिदिनु होला सबैजना, कतै नगइदिनु होला। कङ्ग्रेचुलेसन पुक्का। जेदाईको एकैछिनमा हामी इन्टरभ्यू लिउँला, केही छैन। आशिष बाबु सेलिब्रेसन। ए बाबुल, बाबुले इन्टरभ्यू कहाँ कस्तो लाग्यो बाबु आज जितेर? आशिष ल आशिष बाबु सुन्यो नि, यस्तो हुँदा पनि गेममा खेल्नु भएको छ हाम्रो बाबुल भाइ। कङ्ग्रेचुलेसन गाइस, हाम्रो सानो बाबु कोसिस। सेरे सो ए बाबु फेरि सु गर ल। ए भाइ, ए पिनुने मखला, पिनुने मखला, पिन्चुने मखला, पिन्चुने मखला, पिन्चुने मखला। आ गेममा रोल ए आया वो अने या मखला वो।
अनसिल बिउ कथन बेमाला ने ग्राउन्ड।
याये माल नि अन। का चिरिमाया बधाई दु का। चिरिमाया।
धेरै धेरै बधाई छ कोसिसलाई, यस पाँचौँ सुनाखोरी 27 वडा चेयरम्यान कपको विजय हुनुभएकोमा। र टिम नेवाजलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। जित्नु मात्रै ठुलो कुरा होइन, उहाँले हिम्मत नहारी यहाँ फाइनलसम्म आइपुग्नु। पालिका वडा नम्बर 27 का वडा सदस्य निरोज महर्जनज्यूलाई पनि मञ्चमा आई आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म निरोज महर्जनज्यूलाई पनि मञ्चमा आई आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म फेरि पनि ललितपुर महानगरपालिका वडा नम्बर 27 का महिला सदस्य रामदेवी महर्जनज्यूलाई पनि अगाडि मञ्चमा आई आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी म यस कार्यक्रमका सहयोगी हात बाबुराज महर्जनज्यूलाई पनि अगाडि मञ्चमा आई आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म मेरो बुवा बाबुराज महर्जनज्यूलाई अगाडि मञ्चमा आई आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र म सुनाखोरी स्पोर्टिङ क्लब प्रतिनिधि नवीन महर्जनज्यूलाई पनि मञ्चमा आई आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म यस कार्यक्रमका कोअर्डिनेटर, यस आयोजक क्लबका निकेश महर्जनज्यूलाई पनि मञ्चमा आई आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म निरोज महर्जनज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म सुनाखोरी स्पोर्टिङ क्लबका प्रतिनिधि नवीन महर्जनज्यूलाई पनि मञ्चमा आई आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब हामी हाम्रो आजको फाइनल म्याचको ट्रफी दिनेतर्फ लाग्नेछौँ। दुवै टिमको एकदमै शानदार प्रदर्शन रहेको थियो, तर यस गेममा जित्न सफल भने हुनुभएको छ हाम्रो आयोजक क्लब टिम कोसिस।
बाबुन दाइ, फोन ना हो।
आसन ग्रहणसँगै अब हामी कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउँदै हामी टोकन अफ लभ प्रदान गर्नेतर्फ लाग्नेछौँ।
थौं चाहिँ फर्म नेवालको बाबु।
म टोकन अफ लभ दिन अगाडि हाम्रो सबै सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूकै कारण हाम्रो यस फुटसल टुर्नामेन्ट सफल पनि हुन गएको छ। धेरै धेरै धन्यवाद सबै सहयोगी, हाम्रो दर्शकवृन्द र सबै महानुभावहरूलाई। हाम्रो पहिलो टोकन अफ लभ, म सर्वप्रथम टोकन अफ लभ प्रदान गरिदिनु हुन म यस कार्यक्रमका कोअर्डिनेटर निकेश महर्जनज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। विलियम पब्लिक स्कुलका प्रतिनिधि कृपया अगाडि आई आफ्नो टोकन अफ लभ लिइदिनुहोला। म विलियम पब्लिक स्कुलका प्रतिनिधि रजी महर्जनज्यूलाई अगाडि मञ्चमा आई आफ्नो टोकन अफ लभ लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब हामी अगाडि बढ्दै हाम्रो कार्यक्रमका सहयोगी हात सुशीम महर्जनज्यूलाई अगाडि मञ्चमा आई आफ्नो टोकन अफ लभ लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यदि सुशीम महर्जनका आमा हाम्रो दर्शकमा उपस्थित हुनुहुन्छ भए कृपया अगाडि आई आफ्नो टोकन अफ लभ लिइदिनुहोला, सुशीम महर्जन। त्यसै गरी म अगाडि बढ्दै म हाम्रो कार्यक्रमका सहयोगी हात पेको पेको इटरीका ओनर विकेश महर्जनज्यूलाई पनि अगाडि आई आफ्नो टोकन अफ लभ लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँसँगै म मेरो बुबा बाबुराज महर्जनज्यूलाई पनि अगाडि आई आफ्नो टोकन अफ लभ लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो कार्यक्रमका सहयोगी हात तुपात उहाँलाई पनि, त्यसै गरी हाम्रो सहयोगी हात सचिन महर्जनज्यूलाई पनि अगाडि मञ्चमा आई आफ्नो टोकन अफ लभ लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म हाम्रो सहयोगी हात रफिक महर्जनज्यूलाई पनि अगाडि मञ्चमा आई आफ्नो टोकन अफ लभ लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। रफिक महर्जनका आमा कृपया तपाईँ अगाडि आएर आफ्नो टोकन अफ लभ लिइदिनु होला। धेरै धेरै धन्यवाद छ रफिक महर्जनज्यूलाई उहाँको सहयोगको लागि। त्यसै गरी म हाम्रो सहयोगी हात सिबिएसका प्रतिनिधि गणेश महर्जनज्यूलाई पनि अगाडि मञ्चमा आई आफ्नो टोकन अफ लभ लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यदि सिबिएसका प्रतिनिधि कोही हुनुहुन्छ भए कृपया मञ्चमा आई आफ्नो टोकन अफ लभ लिइदिनु होला। सिबिएसका प्रतिनिधि आवाज महर्जनज्यू कृपया मञ्चमा आई आफ्नो टोकन अफ लभ लिइदिनु होला। त्यसै गरी म रूपेश महर्जनज्यूलाई पनि अगाडि मञ्चमा आई आफ्नो टोकन अफ लभ लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँसँगै म हाम्रो सहयोगी हात पाको फिस फार्मका प्रतिनिधिलाई पनि अगाडि मञ्चमा आई आफ्नो टोकन अफ लभ लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पाको फिस फार्मका प्रतिनिधि कृपया अगाडि मञ्चमा आई आफ्नो टोकन अफ लभ लिइदिनु होला। त्यसै गरी म हाम्रो कार्यक्रमका सहयोगी हात रिकेश महर्जनज्यूलाई पनि अगाडि आई आफ्नो टोकन अफ लभ लिइदिनु हुन म अनुरोध गर्दछु। रिकेश महर्जन।
धेरै धेरै धन्यवाद छ उहाँलाई पनि आफ्नो सहयोगको लागि। रिकेश महर्जन तर्फबाट उहाँको भाइ रुजन महर्जन आइदिनु भएको छ, धेरै धेरै धन्यवाद उहाँलाई पनि। यसै गरी म हाम्रो सहयोगी हात म्युजियम क्याफे र 224 रन क्लबका प्रतिनिधि अनिल महर्जनज्यूलाई पनि अगाडि मञ्चमा आई आफ्नो टोकन अफ लभ लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म्युजियम क्याफे र 224 रन क्लबका प्रतिनिधि अनिल महर्जनज्यूलाई, म्युजियम क्याफेका प्रतिनिधि शिशिर महर्जनज्यूलाई मञ्चमा आई आफ्नो टोकन अफ लभ लिइदिनु हुन म अनुरोध गर्दछु र धेरै धेरै धन्यवाद छ उहाँलाई पनि आफ्नो सहयोगको लागि। र त्यसै गरी म डेभिन महर्जनज्यूलाई पनि अगाडि मञ्चमा आई आफ्नो टोकन अफ लभ लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ डेभिन महर्जनज्यूलाई पनि उहाँको सहयोगको लागि। त्यसै गरी म हाम्रो सुनाखरी स्पोर्टिङ क्लबका प्रतिनिधि नवीन महर्जनज्यूलाई पनि आफ्नो टोकन अफ लभ लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद आफ्नो फुटसल मैदान हामीलाई दिइदिनु भएकोमा र हाम्रो कार्यक्रमलाई सफल पार्न सहयोग गरिदिनु भएकोमा। र यसै गरी म हाम्रो यस कार्यक्रमलाई सफल पार्न सहयोग गरिदिनु हुने रिकेन महर्जनज्यूलाई पनि अगाडि आई आफ्नो टोकन अफ लभ लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। रिकेन महर्जनको तर्फबाट उहाँको बुबा आइदिनु भएको छ, धेरै धेरै धन्यवाद तपाईँलाई पनि हाम्रो कार्यक्रमलाई सफल पार्न सहयोग गरिदिनु भएकोमा। यसै गरी हाम्रो टोकन अफ लभ दिने कार्यक्रम पनि समाप्त भइसकेको छ र अब हामी बढ्नेछौँ ट्रफी वितरणतर्फ। अब हामी हाम्रो अन्तिम फाइनल म्याचको म्यान अफ the म्याचतर्फ लाग्नेछौँ। यस दुवै टिमको शानदार प्रदर्शनपछि म्यान अफ the match को हुनुभयो होला भन्ने तपाईँहरूको आशा रहेको छ होला। तपाईँहरू गेस पनि गर्न सक्नुहुन्छ को हुनुभयो होला भनेर यस म्याचको म्यान अफ the match. हाम्रो पाँचौं सुनाखरी 27 वडा वडा अध्यक्ष कपको अन्तिम म्याचको म्यान अफ the match हुन सफल हुनुभएको छ टिम कोसिसका सचिन महर्जन। कृपया अगाडि आइ आफ्नो म्यान अफ the म्याचको पुरस्कार पनि लिइदिनु होला र म म्यान अफ the म्याचको ट्रफी दिइदिन म कैलाश महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै बधाई छ सचिन महर्जनज्यूलाई, उहाँले एकदमै राम्रो प्रदर्शनका साथ आफ्नो टिमलाई जिततर्फ लान सफल हुनुभएको छ। उहाँको एकदमै राम्रो प्रदर्शन रहेको थियो यस म्याचमा। अब हामी बढ्नेछौँ यस टुर्नामेन्टको बेस्ट गोल किपरतर्फ। को हुनुभयो होला त यस टुर्नामेन्टकै सबभन्दा बेस्ट गोल किपर? हाम्रो पाँचौं सुनाखरी 27 वडा वडा अध्यक्ष कपका बेस्ट गोलकिपर हुनुभएको छ टिम कोसिसका समीर महर्जन। कृपया अगाडि मञ्चमा आइ आफ्नो बेस्ट गोलकिपरको अवार्ड लिइदिनु होला। उहाँले एकदमै राम्रो सेभहरू गर्नुभएको थियो आफ्नो टिमलाई जित दिलाउनको लागि। धेरै धेरै बधाई छ कोसिसका समीर महर्जनज्यूलाई। म त्यसै गरी हाम्रो मैदानमा उपस्थित सबै खेलाडीहरूलाई हाम्रो मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म सबै खेलाडीहरूलाई, मैदानमा उपस्थित सबै खेलाडीहरूलाई म यहाँ हाम्रो मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृपया मैदान मञ्चमा आइदिनु र धेरै धेरै धन्यवाद छ हाम्रो समीर महर्जनज्यूलाई best goalkeeper of the tournament हुनुभएकोमा।
उहाँको एकदमै राम्रो सेभहरू रहेको थियो पुरा टुर्नामेन्टमा र उहाँको सेभको कारण उहाँको टिम आज विजय पनि हुनुभएको छ। धेरै धेरै धन्यवाद छ सहयोग महर्जनज्यूलाई। यसै गरी अब हामी बढ्नेछौँ highest scorer of the tournament. यस टुर्नामेन्टमा कसले चाहिँ बढी गोल हान्यो होला जस्तो लाग्छ तपाईँहरूलाई? हाम्रो अडियन्सहरू ब्रिटिस भन्दै हुनुहुन्छ र उहाँहरू एकदमै सही पनि हुनुहुन्छ, किनभने यस टुर्नामेन्टको हाइएस्ट गोल स्कोरर हुनुहुन्छ कोसिस टिमका ब्रिटिस महर्जन। धेरै धेरै बधाई छ उहाँलाई पनि एकदमै उहाँको शानदार पर्फर्मेन्सको लागि। उहाँ हो यस पुरा टुर्नामेन्टकै हाइएस्ट गोल स्कोरर पनि हुनुहुन्छ। धेरै धेरै बधाई छ कोसिसका ब्रिटिस महर्जनज्यूलाई। र यसैका साथ अब हामी बढ्नेछौँ best player of the tournament तर्फ। फेरि पनि तपाईँहरू गेस गर्न सक्नुहुन्छ को हुनुभयो होला best player of the tournament. Ashish दाई भन्दै हुनुहुन्छ हाम्रो दर्शकवृन्दहरू, तर यसपालि भने उहाँको गेस असफल रहेको छ, किनभने हाम्रो best player of the tournament हुनुभएको छ कोसिसका बाबुल महर्जन। बाबुल महर्जन कृपया अगाडि मञ्चमा आई आफ्नो बेस्ट प्लेयर अफ the टुर्नामेन्टको award पनि लिइदिनु होला। उहाँको पनि एकदमै शानदार पर्फर्मेन्स रहेको थियो पुरा टुर्नामेन्टमै। उहाँको सहयोगकै साथमा उहाँले आफ्नो टिमलाई जित पनि दिन सफल हुनुभएको छ। धेरै धेरै बधाई छ कोसिसका बाबुल महर्जनज्यूलाई।
बाबु बाबु अन्य।
र यसै गरी हाम्रो कार्यक्रमलाई अगाडि बढाउँदै हाम्रो आजको यस कार्यक्रममा शान्ति र सुरक्षामा महत्त्वपूर्ण योगदान पुर्याइदिनुभएका हाम्रो नेपाल प्रहरीका प्रतिनिधिज्यूलाई पनि म अगाडि मञ्चमा आई आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म माफी माग्न चाहन्छु, म हाम्रो नेपाल प्रहरीलाई अगाडि मञ्चमा आई आफ्नो टोकन अफ लभ लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ उहाँको योगदानलाई पनि यस टुर्नामेन्टमा शान्ति र सुरक्षा कायम गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ हाम्रो नेपाल प्रहरीलाई। यसै गरी हाम्रो खेललाई निष्पक्ष रूपमा सञ्चालन गरिदिनु भएकोमा म हाम्रो रेफ्रीलाई पनि, यस टुर्नामेन्टका रेफ्रीज्यूलाई पनि अगाडि आई आफ्नो टोकन अफ लभ लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो यस टुर्नामेन्टका दुवै रेफ्रीज्यूलाई अगाडि आई आफ्नो टोकन अफ लभ लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई पनि हाम्रो खेललाई एकदमै निष्पक्ष रूपमा सञ्चालन गरिदिनु भएकोमा। उहाँको योगदानलाई पनि सम्झी एकचोटि ताली बजाइदिनु होला हाम्रो दर्शकवृन्दहरूले। त्यसै गरी म हाम्रो यस कार्यक्रममा एम्बुलेन्सको सुविधा प्रदान गरिदिनु भएकोमा म चिरिकाजी महर्जनज्यूलाई पनि अगाडि मञ्चमा आई आफ्नो टोकन अफ लभ लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद उहाँको योगदानलाई पनि। अब हामी हाम्रो आजको कार्यक्रमको मेन सेक्सनतर्फ लाग्नेछौँ। यस कार्यक्रममा विजयी हुनुभएका सबै टिमहरूलाई म पहिला सुरु धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो पाँचौं सुनाखरी 27 वडा वडा अध्यक्ष कपमा तेस्रो स्थानमा पुग्न सफल हुनुभएको छ टिम लभर गाइज। धेरै धेरै बधाई छ टिम लभर गाइजलाई पनि। म टिम लभर गाइजलाई अगाडि आई आफ्नो पुरस्कार लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै बधाई छ, उहाँहरूको एकदमै राम्रो प्रदर्शन रहेको थियो यस टुर्नामेन्टमा। म लभर गाइजको टिमलाई अगाडि आई आफ्नो ट्रफी लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र सबैले ताली बजाइदिनु होला लभर गाइजको लागि। सबै खेलाडीहरूले, लभर गाइजको सबै खेलाडीहरूलाई धेरै धेरै बधाई छ उहाँहरूको एकदमै राम्रो प्रस्तुतिको लागि, उहाँहरूको मेहनतको लागि म बधाई पनि दिन चाहन्छु। धेरै धेरै धन्यवाद छ लभर गाइजको टिमलाई। र यो पुरस्कार सँगसँगै उहाँलाई हाम्रो सहयोगी हात म्युजियम क्याफेको तर्फबाट भाउचर पनि रहेको छ। उहाँहरू म्युजियम क्याफे जाँदाखेरि त्यो भाउचर युज गरेर उहाँले एकदमै कफी पनि लिन सक्नुहुनेछ। र धेरै धेरै धन्यवाद हाम्रो म्युजियम क्याफेलाई हामीलाई यस कार्यक्रममा सहयोग गरिदिनु भएकोमा। र म हाम्रो थर्ड पोजिसनको ट्रफी लिइदिन म लभर गाइजका कप्तान क्याप्टेनलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। लभर गाइजका क्याप्टेन अगाडि आई आफ्नो टिमसँग आफ्नो जितको यो ट्रफी लिइदिनु होला। यो तेस्रो पोजिसन उहाँहरू हुनुभएको छ। एकदमै धेरै धेरै बधाई छ फेरि पनि लभर गाइजको लागि। कृपया सबै कप्तानसँगै सबै टिमका खेलाडीहरू पनि अगाडि आई आफ्नो मोमेन्टलाई इन्जोय गरिदिनु होला। र ट्रफी सँगसँगै फेरि पनि हाम्रो सहयोगी हात टुसी क्याफेको तर्फबाट पनि तपाईँहरूलाई भाउचर रहेको छ। हाम्रो सहयोगी हात टुसी क्याफेको तर्फबाट पनि हाम्रो विजयी टिमलाई भाउचर रहेको छ। धेरै धेरै धन्यवाद टुसी क्याफेलाई हाम्रो कार्यक्रमलाई सफल पार्न सहयोग गरिदिनु भएकोमा। फेरि पनि म दोहोऱ्याउन चाहन्छु, हाम्रो म्युजियम क्याफेको तर्फबाट हाम्रो विजयी टिमलाई भाउचर रहेको छ। हाम्रो सबै खेलाडीलाई म्युजियम क्याफेको तर्फबाट भाउचर पनि रहेको छ। धेरै धेरै धन्यवाद हाम्रो म्युजियम क्याफेलाई उहाँको सहयोगको लागि। र फेरि पनि एकदमै बधाई छ लभर गाइजलाई, उहाँहरू थर्ड हुनुभएको छ यस टुर्नामेन्टमा। हाम्रो टुसी क्याफेको तर्फबाट पनि हाम्रो विजय टिमहरूलाई भाउचर रहेको छ। धेरै धेरै धन्यवाद हाम्रो टुसी क्याफेलाई उहाँको सहयोगको लागि। त्यसै गरी अब हामी हाम्रो टुर्नामेन्टको सेकेन्ड पोजिसनतर्फ लाग्नेछौँ। हाम्रो यस पाँचौँ सुनाखोटी 27 वडा वडा अध्यक्ष कपमा दोस्रो स्थानमा आउन सफल हुनुभएको छ टिम नेवाज। कृपया टिम नेवाजका सबै खेलाडीहरू मञ्चमा आई आफ्नो ट्रफी र मेडल लिइदिनु होला। धेरै धेरै बधाई छ टिम नेवाजलाई, उहाँको एकदमै राम्रो प्रदर्शन रहेको थियो यस टुर्नामेन्टभरिमै। उहाँको मेहनतको साथ उहाँहरू फाइनलमा पुगेर दोस्रो हुन सफल हुनुभएको छ। धेरै धेरै धन्यवाद छ नेवाजलाई। यस टुर्नामेन्टमा जित मात्रै ठुलो कुरो होइन, हिम्मत नहार्नु पनि एकदमै ठुलो कुरो रहेको छ। उहाँहरूले हिम्मत नहारिकन यस स्थानसम्म आइपुग्नु भएको छ। धेरै धेरै धन्यवाद छ टिम नेवाजलाई। कृपया मञ्चमा आई आफ्नो मेडल र ट्रफी लिइदिनु होला टिम नेवाज।
सबैले कृपया टिम नेवाजलाई तालीका साथ स्वागत गरिदिनु होला। उहाँहरूले पनि यस टुर्नामेन्टमा एकदमै राम्रो खेलको प्रदर्शन गर्नुभएको छ र उहाँहरूको पनि एकदमै राम्रो प्रयास रहेको छ यस टुर्नामेन्टमा। धेरै धेरै बधाई छ टिम नेवाजलाई। अर्को वर्ष फेरि पनि चान्स आउनेवाला नै छ सबै टिमको लागि। धेरै धेरै बधाई छ टिम नेवाजलाई र उहाँलाई पनि म्युजियम क्याफेको तर्फबाट भाउचर रहेको छ। धेरै धेरै धन्यवाद फेरि पनि म्युजियम क्याफेलाई र म्युजियम क्याफे साथसाथै टुइसी क्याफेको तर्फबाट पनि हाम्रो विजयी टिमको लागि भाउचर रहेको छ। धेरै धेरै धन्यवाद रहेको छ टुइसी क्याफेको लागि। उहाँले यस कार्यक्रमलाई सफल पार्न धेरै सहयोग गरिदिनु भएको छ। धेरै धेरै बधाई रहेको छ हाम्रो नेवाजका म्यानेजर जयकृष्ण महर्जनज्यूलाई पनि। र दोस्रो स्थानको ट्रफी लिइदिनु हुन म नेवाजका क्याप्टेनलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। टिम नेवाजका कप्तान कृपया अगाडि आफ्नो टिमसँग अगाडि आई आफ्नो ट्रफी लिइदिनु होला। धेरै धेरै बधाई छ फेरि पनि टिम नेवाजलाई। कृपया हाम्रो टिम नेवाजलाई उहाँको सर्टिफिकेट पनि दिइदिनु होला। सबैजनाले फेरि पनि एकचोटि ताली बजाइदिनु होला हाम्रो टिम नेवाजको लागि। धेरै धेरै बधाई छ टिम नेवाजलाई। र अन्तिममा अब हामी बढ्नेछौँ हाम्रो यस टुर्नामेन्टकै हिरो टिम, विजेता टिम तर्फ। तपाईँहरूलाई थाहा भइ नै सकेको छ, यस पाँचौँ सुनाखरी 27 वडा अध्यक्ष कप जित्न सफल हुनुभएको छ टिम कोसिस। टिम कोसिसका सबै खेलाडीहरू मञ्चमा आई आफ्नो विजेता ट्रफी र मेडल लिइदिनु होला। धेरै धेरै बधाई छ टिम कोसिसलाई। उहाँले एकदमै राम्रो प्रदर्शन गर्नुभएको थियो र उहाँको एकदमै मेहनतका साथ उहाँले यस टुर्नामेन्टलाई जित्न सफल हुनुभएको छ। धेरै धेरै बधाई छ टिम कोसिसका सबै खेलाडीहरूलाई। हाम्रो टिम कोसिसको एकदमै राम्रो खेलको प्रदर्शन रहेको थियो टुर्नामेन्टभरिमै। धेरै धेरै बधाई छ टिम कोसिसलाई। फेरि यो टिम कोसिसको लागि पनि हाम्रो सहयोगी हात म्युजियम क्याफेको तर्फबाट भाउचर रहेको छ र उहाँसँगै हाम्रो टुसी क्याफेको तर्फबाट पनि हाम्रो विजयी टिमलाई भाउचर रहेको छ। धेरै धेरै धन्यवाद हाम्रो म्युजियम क्याफे र टुसी क्याफेको लागि उहाँको सहयोगको लागि।
रोनाल्डो खै, रोनाल्डो, रोनाल्डो।
र यसै गरी म हाम्रो विजेता टिमलाई आफ्नो विनर ट्रफी लिइदिनु हुन म कोसिसका कप्तान सचिन कृपया कोसिसका कप्तान आफ्नो टिमका साथ अगाडि आएर आफ्नो विजेता ट्रफी लिइदिनु होला। धेरै धेरै धन्यवाद टिम कोसिसको लागि। उहाँले यस टुर्नामेन्ट जित्न सफल हुनुभएको छ। धेरै धेरै बधाई छ फेरि पनि टिम कोसिसलाई। कोसिसलाई हाम्रो विजय टिमहरू सँगसँगै हाम्रो सहयोगी हात म्युजियम क्याफेको तर्फबाट हाम्रो सहभागी टिम सुनाकोटी पुचःलाई पनि भाउचर रहेको छ। कृपया सुनाकोटी पुचःका क्याप्टेन अथवा म्यानेजर कोही हुनुहुन्छ भए कृपया मञ्चमा आई आफ्नो भाउचर लिइदिनु होला। सुनाकोटी पुचःलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु। उहाँहरूले पनि एकदमै राम्रो खेलको प्रदर्शन गर्नुभएको छ। सुनाकोटी पुचःका टिमका क्याप्टेन अथवा म्यानेजर कोही हुनुहुन्छ भए मञ्चमा आई आफ्नो भाउचर लिइदिनु होला। तपाईँहरूलाई ट्रफी भाउचर प्रदान गरिदिनु भएको छ हाम्रो सहयोगी हात म्युजियम क्याफेद्वारा।
ए ब्रिटिस, ए ब्रिटिस,
त्यसै गरी हाम्रो अर्को सहभागी टिम 27 वरियर्सका खेलाडी, म्यानेजर अथवा कप्तान कोही हामीसँग उपस्थित हुनुहुन्छ भए 27 वरियर्सका टिमलाई पनि म अगाडि आई आफ्नो भाउचर लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ए थन्किर यार
उहाँलाई पनि एकचोटि ताली बजाइदिनु होला। उहाँले पनि एकदमै राम्रो प्रदर्शन दिनुभएको थियो यस टुर्नामेन्टमा। उहाँहरू हाम्रो टुर्नामेन्टका पछिल्लो विजेताहरू पनि हुनुहुन्छ। आशा गर्छौँ तपाईँहरू फेरि पनि अर्को वर्ष हामीसँग यसरी नै जोडिनुहुन्छ र टुर्नामेन्टमा भाग लिनुहुन्छ। ट्रफी वितरणको कार्य समापन भए सँगसँगै अब हामी
यहाँ देखा ग्राउन्ड
हाम्रो ट्रफी वितरणको कार्य समाप्त भए सँगसँगै हाम्रो आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुन म हाम्रो यस कार्यक्रमका विशेष अतिथि बाबुराज महर्जनज्यूलाई आफ्नो सानो र मिठो वक्तव्य हालिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मेरो छोरालाई। म धेरै कुरा बोल्दिनँ। जुन आज यो पाँचौँ सुनाकोटी व्यापी जुन यो फुटसल प्रतियोगितामा सफल हुनुभएका सम्पूर्ण हाम्रो भाइ बहिनीहरू भाइहरूलाई चाहिँ म बधाई दिन चाहन्छु। फर्स्ट, सेकेन्ड, थर्ड हुने मात्रै होइन कि सम्पूर्ण भाग लिने भाइहरूलाई पनि म बधाई दिन चाहन्छु। र यस्तै नै जुन आजको जुन माहौल हामीले यो फुटसल हुँदा जुन यो 2-3 हप्ताको जुन माहौल हामीले सुनाकोटीमा एउटा फुटसलको माहौल देखिरहेका छौँ, त्यो माहौललाई अर्को वर्ष पनि हाम्रो सुनाकोटीमा चाहिँ दोहोऱ्याउने छ भन्ने म सुनाकोटीका हाम्रो वडा नम्बर 27 का वडा अध्यक्ष लगायत वडा टिमलाई म आशा गर्न चाहन्छु भने यस्तै यो कोसिस ग्रुपले पनि यस्तै राम्रो गेम फेरि फेरि सञ्चालन गरिरहन्छ भन्ने म आशा गर्दछु। खुसीको कुरा सुनाकोटीमा यस्तो राम्रो सुनाकोटी स्पोर्ट्स क्लबबाट यस्तो राम्रो फुटसलको एउटा ग्राउन्ड हाम्रो सुनाकोटीमा हाम्रो अगाडि हामीले पाएका छौँ। उहाँहरूलाई पनि म यो सुनाकोटी स्पोर्ट्स क्लबका भाइ बहिनीहरूलाई पनि म बधाई दिन चाहन्छु। र अन्त्यमा पुनः एकचोटि सम्पूर्ण भाइहरूलाई चाहिँ धेरै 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 बधाई छ।
धेरै धेरै धन्यवाद छ उहाँलाई आफ्नो छोटो र मिठो मन्तव्यको लागि। र यसैसँग म आजको यस कार्यक्रमलाई सबै टिमलाई धन्यवाद व्यक्त गर्दै म आजको यस कार्यक्रमलाई यहीँ टुङ्ग्याउन चाहन्छु।
हेलो
धेरै धेरै धन्यवाद छ सबैजनालाई, धेरै धेरै धन्यवाद।
का बढाइहरू का ए फड्के चिरेका रे 9 बजे जुइङ्गल।
नजिक।
का झिल्ने। ए, लाइभ इन्डिया खाइन्जेल मखु ला? लाइभ इन्डिया खाइन्जेल मखु ला? स्वयाच्वंपिं दनि अझ वया जुया। इन्डिया र, इन्डिया र। सिल ला ग्वःगु दु ले? First runner up. पहिले पनि कया है खुला।